यस कार्यक्रमका सभाध्यक्षज्यू र कार्यक्रमका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म हृदयबाट बधाई तथा शुभकामना व्यक्त गर्दै यस कार्यक्रम आयोजक समितिका सम्पूर्ण आयोजक दाजुभाइ, चेलीबेटी, दिदीबहिनी सबैजनालाई हृदयबाट दशमलव जोडेर बुद्धि भएको टाउको झुकाएर सेवा स्यामना अनि नमस्कार भन्न चाहन्छु। Thank you. अब गानाभन्दा अगाडि खानाको कार्यक्रम भयो, सबै खानामा लाग्नुभयो। अलिकति यहाँ गाना पहिला गरेर खाना गर्नु पर्थ्यो। अब तक्मेले बोल्यो अरे भन्दा खै मैले त आलु टोक्दै थिएँ त्यति बेला, बोलेको थाहै पाइएन भन्नुभयो, फेरि पछि पो हतार हुनुभयो। र स्पेसली आजको यस कार्यक्रममा म पुरस्कृत हुन पाउँदा र यो होइन यसो हाम्रो फेरि किराँतीहरूको एउटा सबभन्दा राम्रो कल्चर छ कि सिधा त कोही हिँडेकै होइन, घरमा पाहुना आयो भने त यसो गरेर बाङ्गो परेर एउटा अर्कै थरीको साथीलाई भात खानु लगेको होइन, तपाईँहरूकोमा त रेस्पेक्ट धेरै भएर पो भात खानु सकिएन हौ भन्नु। रेस्पेक्ट त साह्रै धेरै। उहाँ अहिले हाम्रो चेली बिचरा उहीँसम्म कुप्री परिरहेको छ, यहाँबाट त मान्छे छैन नि, र पनि के गर्नु। यो चाहिँ हामी जन्मिँदै लिएर आएको संस्कार अनि संस्कृति हो। लु लु हेर्नु त फेरि अगाडि टाउको ठोकिसक्छ तर कुप्री पर्न छोड्दै। अझ घरमै नि ज्वाइँ चेला चाहिँ आउनुपर्छ कि आमा नि सुँगुरलाई धपाउँदा पनि ज्वाइँ राजा आ छोरीको पेवा सुँगुर कि, अनि त्यही भएर धेरै गाली नगरिराखेको छोरीको नि त, छोराको भए लात दिनु। फेरि हाम्रो त यस्तो संस्कार अनि संस्कृति कि देवालाई चढाएको सुँगुर त लाताले हान्नु त हुँदैन, हुन्छ भन्नु त। अब त्यो संस्कार अनि त्यो संस्कृति बोकेर हामी किराँती राईभित्रको पनि 26 भाषा अहिलेसम्म जीवित छ। त्यो गर्विलो इतिहास बोकेको हामी किराँती जहाँ गए पनि, जहाँ रहे पनि, जहाँ भए पनि, म कलाकार विल्सन विक्रम राई भएर एकपटक विदेशको एउटा खाडी मुलुकमा कार्यक्रम गर्न जाँदै गर्दा मलाई भेट्न भनेर एकजना राई दाई आउनुभएछ। यति धेरै खुसी थियो उहाँको आँखामा, यति धेरै उमङ्ग थियो। है तपाईँको त सबै इन्टरभ्यू हेरेको नि गर्नुहुन्छ, मलाई देखेर पुरै गुलियो मिठो पिरो खाए जस्तो गर्छन्। अनि के लिउँ, एउटा त मेरो तर्फबाट गिफ्ट लानै पर्छ। अनि तपाईँको कति वर्ष भयो आएको भनेको 6 महिना मात्रै भयो, तर 3 महिना चाहिँ तपाईँको भिडियो हेरेरै बिताइयो। किन भनेको घरको साह्रै याद आउँथ्यो, अनि त्यो म्युजिक भिडियो, त्यो तपाईँले बनाएको भिडियोहरूले चाहिँ उतै गाउँै पुगे जस्तो लाग्थ्यो, अनि मनको पनि बह पोखिन्थ्यो, त्यही भिडियो हेरिन्थ्यो, त्यही भिडियोमा हाँसिन्थ्यो, त्यही भिडियोमा रोइन्थ्यो। अनि मैले भने तपाईँले कमाउनु चाहिँ कति कमाउँदै हुनुहुन्छ महिना भनेको 30-35 हजार जति कमाउँछु भन्नुभयो। तर उहाँले मलाई अफर चाहिँ 1 लाखको सामान मेरो तर्फबाट गिफ्ट भन्दै हुनुहुन्थ्यो। किन भन्दा किनकि उहाँको पछाडिको टाइटल राई र मेरो पछाडिको राई एक थियो क्या, त्यसले जोडेको थियो। मलाई त्यति बेला यति धेरै गर्व लाग्यो कि मलाई म कहाँ कहाँ जोडिएको रहेछु, कहाँ कहाँ समेटिएको रहेछ यो चिजले। म नेपाली हुँ, तर नेपाली हुनमा मलाई जति गर्व छ त्योभन्दा 1 इन्ची पनि कम गर्व छैन किराँती हुनमा। म एकदमै गर्वसाथ भन्न सक्छु, मलाई एकदम खुसी लाग्छ म किराँती हुँ। मैले विभिन्न चाहिँ साकेला गीतहरूको भिडियो निर्देशन गरेको छु, जस बापत जस कारणले गर्दा आज त्यसको मूल्याङ्कन गर्दै र मलाई अर्को एउटा जिम्मेवारी थप मेरो काँधमा राखिदिनु भएको छ। अझै तपाईँले हामीप्रति र हाम्रो समुदायप्रति अझै उत्तरदायित्व वहन गर्दै अझै अघि बढ्नुपर्छ भनेर हाम्रो किरात राई सांस्कृतिक कलाकार सङ्घले जुन एउटा जिम्मेवारी मेरो काँधमा राखिदिनु भएको छ, मैले हुन त हाम्रो किराँतीहरूको भाषा मात्रै आफ्नो होइन कि झन्डा सुद्धा आफ्नो छ क्या, कति गर्विलो कुरा छ हेर्नुहोस् त। अनि मैले मेरो म्युजिक भिडियो अथवा मैले बनाउने कुनै पनि साङ्गीतिक कोसेलीहरूमा त्यो झन्डालाई चाहिँ काहीँ न काहीँ स्थान दिएर राख्थेँ। मैले जति गर्दै गएँ, मभन्दा मेरो अग्रज दाईहरूले त्यसलाई अझै गर्नुहुन्थ्यो, तर मैले त्यसलाई अझै विशेष रूपमा नाच्ने जति सबैको हातमा झन्डा हुनुपर्छ, ताकि हरेक देख्नेले किराँतीहरूको एउटा आफ्नो झन्डा, आफ्नो पहिचान बोकेको झन्डा हुन्छ भन्ने देखोस् भनेर भने। र त्यो चिज आज हरेक साकेला नाच्दै गर्दा संसारको कुनै पनि कुनामा पुग्दै गर्दाखेरि साकेलाको झन्डा फर्र फहरिँदा सँगसँगै नेपालको झन्डा पनि फर्र फहरिँदा त्यति बेला गर्वले छाती फुलेर आउँछ कि भन्न मन लाग्छ। हो, म नेपालबाट आएको किराँती नेपाली हो र किराँती हो। Thank you very much. र यो यति राम्रो कार्यक्रममा मलाई यहाँसम्म बोलाएर केही बोल्ने मौका दिनुभयो र यति राम्रो कार्यक्रममा सम्मान गरिदिनु भयो र मैले सम्मान गर्ने अवसर जुराइदिनु भयो, त्यसको लागि बेसरी धेरै धेरै धन्यवाद। आयोजक कमिटी, हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी र यहाँ अगाडिपट्टि बस्नुहुने हाम्रो मिडियाकर्मी दाजुभाइ र सबैजनालाई फेरि पनि धन्यवाद व्यक्त गर्दै दसौँला जोडेर सेवा अनि सेमन्ना, love you all, thank you सेवा।